नमस्कार, म उत्तम चापागाईं, म यस पर्यटन विकास आयोजना इकाई कार्यालय काठमाडौँको कार्यालय प्रमुख। यो बागमती प्रदेश सरकारको संस्कृति तथा पर्यटन मन्त्रालय अन्तर्गतको पर्यटन विकास आयोजना इकाई कार्यालय काठमाडौँ हो। यसको मुख्यतः काम भनेको चाहिँ पर्यटन प्रवर्धन, भाषा, कला, संस्कृति, सम्पदा संरक्षण पनि यसको आफ्नो उसमा पर्छ। र विशेष गरी हाम्रो चाहिँ अहिले यो आयोजना रहेकोले चाहिँ हामी चाहिँ भाषा, कला, संस्कृति, सम्पदा र त्यसलाई चाहिँ पर्यटनको माध्यममा पनि समेत जोडेर पर्यटनका समेत पूर्वाधार र तिनीहरूलाई यो भाषा, कला, संस्कृति, सम्पदा संरक्षणहरूलाई गरेर चाहिँ पर्यटन प्रवर्धनकै रूपमा हामीले यहाँनिर काम गरिरहेको हुन्छौँ। हाम्रो कार्यालयको उद्देश्य चाहिँ त्यो छ। यो हाम्रो कलाको धेरैवटा विधामध्येमा एउटा रङ्गमञ्च पनि एउटा विधा हो र हाम्रो पहिचान अथवा हाम्रो अब भन्दाखेरि हामी संस्कृति तथा पर्यटन मन्त्रालय भएकोले हामीले चलचित्रको माध्यमबाट पनि पर्यटनहरू प्रवर्धन भएको देखिरहेछौँ। र त्यसै गरी यो रङ्गमञ्चले चाहिँ हाम्रो कला, साहित्य, संस्कृति र अहिले आउने हाम्रो नयाँ पुस्ताहरू, विशेष गरी जुन अहिले हामीले मण्डला थिएटरको सहकार्यमा गरेको तालिमले चाहिँ अहिले आउने नयाँ पुस्ता जुन चाहिँ कला रङ्गमञ्चहरूतिर लाग्छन्, उहाँहरूलाई चाहिँ हामीले मण्डला थिएटरसँग मिलेर भोलि प्रवर्धन गर्नको लागि अथवा उहाँहरूलाई चाहिँ भोलि एउटा कलाकार उत्पादन होस् अथवा रङ्गमञ्चको एउटा हाम्रो कल्चर पनि बाँचिरहोस् भन्ने उद्देश्यले यो कार्यक्रम गरेको हामीले। अब यसमा पक्कै पनि अब जस्तै तपाईँको रङ्गमञ्च, हाम्रो कला, साहित्य, शिक्षादेखि लिएर सबै यसले एउटा नैतिकता, जस्तै हाम्रो संस्कृति तथा पर्यटन मन्त्रालय भनौँ, संस्कृत सुसंस्कृत हुनलाई पनि हाम्रो नैतिक, हाम्रो शिक्षा गर्दाखेरि यस्ता रङ्गमञ्चहरूले तपाईँको जुन प्रत्यक्ष हेरिन्छ अथवा चलचित्र हामीले भन्छौँ, चलचित्र चाहिँ हाम्रो एकदम धेरै ज्ञानवर्धक रहेछ, सन्देशमूलक रहेछ भने जस्तै यो रङ्गमञ्च पनि एउटा तपाईँको सन्देशमूलक विधा हो। यसले तपाईँको सकारात्मक छापहरू सुसंस्कृत बनाउन, नैतिकवान बनाउनलाई यसले विकास गर्छ, एउटा समाजको कुरा गर्ने हो भने अथवा संस्कृतिको विकास। र अर्को कुरा भनेको हाम्रै आफ्नो कला, संस्कृति, साहित्यहरू चाहिँ यसले प्रवर्धन गर्छ। त्यसकारण मलाई चाहिँ के लाग्छ भन्दाखेरि यस्ता यस्ता कार्यक्रमहरूले चाहिँ प्रत्यक्ष रूपमा हाम्रो नैतिकता, संस्कृत, सुसंस्कृतदेखि लिएर हाम्रो जुन कला, साहित्य, भाषा र भोलि हुने रङ्गमञ्चहरूका र विभिन्न विधाहरू चाहिँ भोलि पुस्तान्तरण पनि हुन सक्ने कार्यक्रमहरूले, यस कार्यक्रमहरूले चाहिँ गर्छ भन्ने मलाई विश्वास लागेको छ र हाम्रो कार्यालयको पनि विश्वास यही हो। यसमा हामीले तपाईँको मण्डला थिएटरको सहकार्यमा हाम्रो भन्दा बढी चाहिँ जस्तै मण्डला थिएटरको आफ्नो पनि उहाँहरूको आफ्नो जस्तै त्यो जुन एनजिओसँग हामीले मिलेर गरेको छौँ, उहाँहरूले त्यस पछाडि हामीले उहाँहरूलाई चाहिँ सब्सट्यान्सियल सहयोग, जस्तै उदाहरणको लागि न्यूनतम फी, अनि त्यस पछाडि तपाईँको त्यो तालिम अवधिभरको लागि चाहिने खाजा त्यो खुवाउने जुन प्रशिक्षार्थीहरूलाई, र त्यसमा हामीले दुइटैबाट सेयरिङ गरेको छ हामीले त्यसमा। अनि हामीले चाहिँ प्रमाणपत्र, अन्तिममा चाहिँ प्रमाणपत्र चाहिँ उहाँहरूलाई गर्ने भनेको छ। करिब करिब धेरैजनाहरूको उहाँहरूले नै अब हामी कस्तो भन्दाखेरि त्यसमा गर्न जाँदाखेरि अब मण्डला थिएटरको सहकार्यमा धेरैवटा निवेदन मध्येमा हामीले त्यसबाट चाहिँ स्क्रिनिङ गरेर 15 जना कलाकारलाई चाहिँ लिएर अब खुसीको कुरो भन्नुपर्छ, कमर्सियल्ली रूपमा चल्ने नाटक चाहिँ उत्पादन भएको छ। त्यसमा अब हामी र मण्डला थिएटरको सहकार्यमा त्यो कार्यक्रम पुरा भएको छ। हामीले उहाँहरूलाई 7 लाख रुपियाँ पैसा सहयोग गरेको। अब त्यसमा तपाईँको अब ट्याक्सदेखि लिएर सबै इन्क्लुडिङ एभ्रिथिङ गरेर हामीले 7 लाख रुपियाँ उहाँहरूलाई दिएको थियो र उहाँहरूले पनि करिब करिब त्योभन्दा बढी रकमको चाहिँ साझेदारी गर्नुभएको छ। यो हामीले यो संस्कृति तथा पर्यटन अथवा पर्यटन र संस्कृतिको काम गर्दाखेरि सुरुवातदेखि नै बागमती प्रदेश सरकारले विभिन्न तरिकाका यस्तो कामहरू चाहिँ गरिरहेको छ। जस्तै योभन्दा अगाडि सांस्कृतिक संस्थानसँग हामीले बुद्ध थिएटर फेस्टिभलहरू गर्ने, अनि त्यस पछाडि विभिन्न अरू यस्तै हाम्रो संस्थाहरूसँग मिलेर चाहिँ विभिन्न तपाईँको जात्रादेखि लिएर उ गर्ने, अनि यस्तो कामहरू चाहिँ हामीले गरिरहेको छौँ र यसलाई निरन्तरता दिइरहेको छौँ। जस्तै अब आगामी सालहरूमा पनि कार्यक्रमहरू निरन्तर छन्, शीर्षक परिवर्तन भएर आयो होलान् तर निरन्तर भइ नै रहेको छ।
ठोस सबुत प्रमाण, अनुसन्धान, स्थलगत साक्ष्य मुचुल्का न्याय निरूपणका मुख्य आधारहरू हुन्। त्यसैले यसतर्फ विचार गर्दा तपाईले प्रचलित कानुन मात्र होइन,